सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ मेरो नयाँ भिडियोमा। म कृषि प्राविधिक निमबहादुर केसी। आज चाहिँ हामी अदुवा खेती प्रविधिको बारेमा छलफल गर्नेछौँ। साथीहरू, सुरु गरौँ आजको भिडियो। सर्वप्रथम चाहिँ आज हामी अदुवा खेतीको बारेमा चाहिँ परिचय र भूमिकाको बारेमा छलफल गरौँ। अदुवालाई चाहिँ अङ्ग्रेजीमा जिन्जर र संस्कृतमा चाहिँ अद्रकम भनेर चाहिँ भन्ने गरिन्छ। यसको वैज्ञानिक नाम चाहिँ जिन्जिबर अफिसिनाल हो। यसलाई चाहिँ वैज्ञानिक नाममा चाहिँ जिन्जिबर अफिसिनाल भनेर भनिन्छ। अदुवालाई चाहिँ परापूर्व कालदेखि नै औषधिको रूपमा चाहिँ यसलाई प्रयोग गर्ने गरेको चाहिँ पाइन्छ। यसलाई चाहिँ एउटा स्वस्थवर्धक मसलाको रूपमा चाहिँ प्रयोग गरिन्छ। चीन, भारत, इन्डोनेसिया लगायत नेपालमा चाहिँ यो अदुवाको प्रमुख खेती गरिन्छ अथवा यी राष्ट्रहरू चाहिँ प्रमुख अदुवा उत्पादक राष्ट्रहरू हुन्। नेपालको मध्य पहाडी क्षेत्रका किसानहरूको लागि चाहिँ अदुवा एउटा प्रमुख नगदे बाली हो। इलाम, सल्यान, पाल्पा आदि जिल्लाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अदुवा प्रमुख रूपमा अथवा चाहिँ यो प्रमुख बाली हो। यहाँ चाहिँ धेरै चाहिँ अदुवा उत्पादन हुन्छ। नेपालमा कुल अदुवा उत्पादनको 60% चाहिँ विदेशमा निर्यात हुन्छ भने 40% मात्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आन्तरिक बजारको लागि चाहिँ प्रयोग हुने गरेको पाइएको छ। त्यसै गरी अदुवाका लागि चाहिँ हामीलाई कस्तो किसिमको हावापानी आवश्यक पर्छ र माटो आवश्यक पर्छ भन्ने विषयमा चाहिँ अब हामीले छलफल गर्नेछौँ। अदुवा समुद्र सतहदेखि चाहिँ 1500 मिटर उचाइसम्मको हावापानीमा चाहिँ अदुवा उत्पादनको लागि चाहिँ राम्रो मानिन्छ। यसको लागि चाहिँ उपयुक्त तापक्रम भनेको 20 देखि 30 डिग्री सेल्सियससम्म चाहिँ उपयुक्त तापक्रम हो, तर यसलाई चाहिँ 35 डिग्री सेल्सियससम्म पनि राम्रो चाहिँ खेती गर्न सकिन्छ। बाली अवधिमा चाहिँ 500 देखि 600 मिलिमिटर वर्षा भयो भने हामीले चाहिँ अदुवाबाट राम्रो उत्पादन लिन सक्छौँ। चिम्ट्याइलो र खर्सो माटो बाहेक सबै प्रकारका माटोहरू चाहिँ अदुवा उत्पादनका लागि चाहिँ एकदमै राम्रो मानिन्छन्। 5.2 देखि 6.4 सम्म चाहिँ पिएच भएको, पानी नजम्ने र प्राङ्गारिक पदार्थ भएको माटो चाहिँ अदुवा खेतीको लागि चाहिँ राम्रो मानिन्छ। साथीहरू, अब हामीले कुरा गरौँ अदुवा लगाउने समयको बारेमा। अदुवा लगाउने समय चाहिँ त्यो ठाउँको, अदुवा लगाउने ठाउँको चाहिँ हावापानीमा भर पर्छ। त्यस्तै चाहिँ अदुवाको कुन जात लगाउने भन्ने विषयमा पनि के हुन्छ भन्दाखेरि चाहिँ अदुवा लगाउने समयको चाहिँ निर्भर गर्दछ। त्यस्तै अदुवा के हुन्छ भन्दाखेरि चाहिँ जति हामीले ढिलो लगाउँछौँ त्यति के हुन्छ भन्दाखेरि चाहिँ अदुवाको गानो सानो फल्छ र उत्पादन पनि क्रमशः घट्दै जान्छ। प्राय अदुवा लगाउने समय फागुनदेखि चैतको महिनामा चाहिँ हामीले अदुवा लगायौँ भने हामीले राम्रो चाहिँ उत्पादन लिन सक्छौँ। अब हामीले छलफल गरौँ अदुवाको बिउदरको बारेमा। अदुवा लगाउँदाखेरि चाहिँ जुन अदुवाको बिउदर हामीले चाहिँ कस्तो अथवा कत्रो चाहिँ त्यसको गाना चाहिँ छनौट गर्छौँ भन्ने कुरामा भर पर्छ। तर के हुन्छ भन्दाखेरि चाहिँ अदुवाको जुन बिउको मात्रा, अदुवाको चाहिँ जात, हावापानी तथा लगाउने समयमा पनि भर पर्छ हैन। हामीले कुन समयमा लगाउँछौँ, कुन जात लगाउँछौँ भन्ने कुरामा पनि अदुवाको बिउदर त्यसमा चाहिँ भर पर्छ। तर के हुन्छ भन्दाखेरि सामान्यतया हामीले प्रतिरोपनी 225 देखि 300 केजी चाहिँ अदुवाको बिउ चाहिँ आवश्यक पर्छ। यति मात्र हामीले चाहिँ यति एमाउन्टमा अदुवाको चाहिँ बिउ प्रतिरोपण लगायौँ भने हामीले चाहिँ अदुवाबाट राम्रो चाहिँ फाइदा लिन सक्छौँ र राम्रो उत्पादन लिन सक्छौँ। साथीहरू, अब हामीले अदुवाका जातहरूको बारेमा छलफल गर्नेछौँ। अदुवामा चाहिँ परागसेचनद्वारा बिउ नलाग्ने भएको हुँदा यसबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वर्णसङ्कर जात अथवा हाइब्रिड जातको चाहिँ विकास भएको छैन। नेपालमा अदुवाको रेसाको चाहिँ मात्रालाई हेरिन्छ। जुन अदुवामा चाहिँ रेसा हुन्छ त्यस्तो अदुवालाई चाहिँ हामीले नसे भनेर भन्छौँ र कम रेसा भएको अदुवालाई चाहिँ हामीले बोसे अदुवा भनेर चाहिँ भन्ने गरेको पाइन्छ। नेपालका चाहिँ प्रचलित जात भनेको कपुरकोट अदुवा 1 र 2 हुन्। साथीहरू, अब हामीले छलफल गरौँ अदुवाको खेती गर्दाखेरि चाहिँ हामीले बिउ गानो कस्तो राख्ने अथवा चाहिँ बिउ गानो छनौटको बारेमा। बिउको स्रोत गानो कुहिने रोग नलागेको हुनुपर्छ भनेको मतलब हामीले कुनै पनि अदुवाको बिउ छनौट गर्दैछौँ भने त्यो बिउको स्रोत चाहिँ हामीले त्योभन्दा अगाडि चाहिँ गानो कुहिने रोग नलागेको हुनपर्दछ। हामीले अदुवाको बिउको चाहिँ गानो छनौट गर्दाखेरि चाहिँ रोग र किरा नलागेको चाहिँ स्वस्थ गानो चाहिँ छनौट गर्नुपर्छ। हामीले अदुवाको चाहिँ गानो छनौट गर्दाखेरि चाहिँ 40 देखि 60 ग्रामसम्मको अदुवाको गानो छनौट गर्यौँ भने राम्रो मानिन्छ।
साथीहरू, अब हामीले अदुवा खेती गर्नुभन्दा अगाडि गर्नुपर्ने कार्य अथवा जमिन तयारीको बारेमा छलफल गरौँ। हामीले सकेसम्म जमिनलाई चाहिँ 3-4 पटक चाहिँ जोत्ने, पल्टाउने र जमिनको जुन माटोलाई खोकुलो बनाउनु पर्छ। त्यसपछि चाहिँ हामीले जमिनमा 50 देखि 60 डोका अथवा चाहिँ 20 देखि 30 टन चाहिँ प्रति हेक्टरका दरले गोबर मल अथवा चाहिँ कम्पोस्ट मल अथवा चाहिँ गोठे मल प्रयोग गरेर चाहिँ माटो मिलाउनु पर्छ अथवा चाहिँ माटो चाहिँ बुरबुरो बनाउनु पर्दछ। त्यसपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि जुन हामीले लगाउनको लागि चाहिँ ल्याएको अदुवाको बिउलाई हामीले उपचार गर्नु चाहिँ अति महत्त्वपूर्ण कार्य हो। हामीले बिउ उपचार गर्यौँ भने यो अदुवामा चाहिँ गानो कुहिने रोगबाट चाहिँ हामीले बचाउन सकिन्छ। हामी गानो कुहिने रोगको लागि चाहिँ बिउ उपचार नै के हो भन्दाखेरि चाहिँ एउटा प्रमुख अथवा चाहिँ प्रभावकारी उपाय हो। साथीहरू, अब हामीले बिउ उपचार चाहिँ कसरी गर्ने त भन्ने बारेमा चाहिँ जानौँ, सिकौँ। हामीले बिउ उपचार गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ 10 लिटर पानीमा 25 ग्राम म्याङ्कोजेब, त्यस्तै चाहिँ 10 ग्राम चाहिँ बेभिस्टिन मिलाएर के गर्ने भन्दाखेरि चाहिँ एउटा घोल तयार गर्ने। अनि त्यो तयार भएको घोलमा गानोलाई, जुन अदुवाको चाहिँ लगाउने गानो अथवा बिउ हो, त्यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ 1 घन्टासम्म डुबाउने। त्यसपछि त्यसलाई चाहिँ छायामा सुकाएर मात्र हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अदुवाको बिउ लगाउनुपर्छ। अब साथीहरू, अब हामीले लगाउने तरिकाको बारेमा पनि जानौँ, सिकौँ। लगाउने तरिका, अब हामीले चाहिँ अदुवा कसरी लगाउने त? हामीले के गर्ने भन्दाखेरि चाहिँ तयारी जमिनमा 30 सेमीको जुन फरकमा के गर्ने भन्दाखेरि कुटो अथवा कोदालोको सहायताले 10 सेम गहिरो चाहिँ कुलेसो बनाउने। 30 सेमको चाहिँ फरकमा 10 सेम चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ गहिरो कुलेसो बनाउने। अनि कुलेसोमा 30 सेमीको दूरीमा रोपेर गानोहरूमाथि चाहिँ 6 देखि 7 सेम चाहिँ माटो हामीले राखेर पुर्नुपर्छ। जुन त्यो कुलेसो हो, त्यो कुलेसोको चाहिँ कुलेसोमा के गर्ने भन्दाखेरि चाहिँ 30 सेमको फरकमा चाहिँ हामीले गानोहरू राख्ने, त्यसमाथि 6 देखि 7 सेम चाहिँ माथिबाट चाहिँ माटो पर्ने गरी हामीले चाहिँ पुर्नुपर्छ। भिरालो जमिनमा के हुन्छ भन्दाखेरि चाहिँ पानी नजम्ने हुँदा हामीले जुन यो अदुवा लगाउँदाखेरि चाहिँ ड्याङ बनाउन आवश्यक हुँदैन। तर के हुन्छ भन्दाखेरि चाहिँ धेरै पानी पर्ने ठाउँहरूमा चाहिँ पानी जम्ने समस्या भएको कारणले गर्दाखेरि 15 सेम चाहिँ अग्लो, 1.2 मिटर चाहिँ चौडाइ र जमिनको आवश्यकता अनुसारको चाहिँ लम्बाइको ब्याड बनाएर चाहिँ हामीले अदुवा रोप्नुपर्छ। बिउको लागि प्रयोग हुने गानो बुर्नी बाली तयार हुनु अगावै चाहिँ हामीले त्यसलाई चाहिँ लिन सक्छौँ, बुर्नीको रूपमा लिन सक्छौँ। त्यो लिने समय भनेको साउनदेखि भदौमा चाहिँ हामीले बुर्नी चाहिँ निकाल्न सक्छौँ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले उपरोक्त चाहिँ दूरी तथा गहिराइमा चाहिँ गानोको टुसा तल पर्ने गरी सबै गानोलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटै दिशामा फर्काएर हामीले रोप्नुपर्छ। भनेको मतलब के हो भन्दाखेरि चाहिँ 30 इन्टु 30 सेमको फरकमा हामीले चाहिँ ड्याङदेखि ड्याङको दूरी 30 सेम र गानोदेखि गानोको दूरी अथवा चाहिँ एउटा बोटदेखि अर्को बोटको दूरी चाहिँ 30 सेम राख्ने र सम्पूर्ण जुन बिउ गानो हो त्यसलाई चाहिँ हामीले एउटै दिशामा फर्काएर राख्यौँ भने हामीले साउन भदौमा त्यो गानोलाई अथवा लगाएको बिउलाई चाहिँ बुर्नीको रूपमा हामीले निकाल्न सक्छौँ र हाम्रो जुन उत्पादन लागत हो त्यो चाहिँ हामीले घटाउन सकिन्छ। साथीहरू, यहाँ देखाइएको छ अगाडि मैले भनेको कुरा। हामीले के गर्ने भन्दाखेरि चाहिँ 30 देखि 30 सेम, यो गानोदेखि गानोको दूरी 30 सेम, त्यसपछि चाहिँ एउटा ड्याङदेखि अर्को ड्याङको दूरी चाहिँ हामीले 30 सेम राखेर चाहिँ लगायौँ भने हामीलाई के हुन्छ भन्दाखेरि प्रभावकारी रूपमा हामीले बढी उत्पादन लिन सक्छौँ भन्ने कुरा हो। अदुवा खेती गर्दाखेरि चाहिँ अब मलखाद कति प्रयोग गर्ने र कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ अब हामीले छलफल गर्नेछौँ। अदुवा माटोमा फल्ने रूपान्तरित काण्ड भएको हुनाले माटोमा चिसोपन कायम राख्न प्राङ्गारिक मलको हामीले धेरै प्रयोग गर्नुपर्छ। अदुवा चाहिँ माटोमा फल्ने र यसले चाहिँ यसको जुन हामीले उत्पादन लिने भाग हो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परिवर्तित काण्ड हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो राम्रो वृद्धि विकास हुनको लागि र राम्रो उत्पादन लिनको लागि हामीले धेरैभन्दा धेरै सकेसम्म प्राङ्गारिक मलको प्रयोग गर्नुपर्छ। जमिन तयारीको बेला हामीले के गर्ने भन्दाखेरि चाहिँ 50 देखि 60 डोका प्रति रोपनीका दरले चाहिँ यो हामीले कम्पोस्ट मल अथवा चाहिँ गोठे मल माटोमा मिलाउनुपर्छ। रासायनिक मल र कम्पोस्ट मल सिफारिस मात्रा अनुसार प्रति रोपनी निम्न अनुसार चाहिँ हामीले प्रयोग गर्यौँ भने अझ राम्रोभन्दा राम्रो चाहिँ उत्पादन लिन सक्छौँ। हामीले कम्पोस्ट मल र गोठे मल 50 देखि 60 डोका चाहिँ प्रति रोपनी हामीले के गर्ने भन्दाखेरि चाहिँ रोप्नुभन्दा 2 हप्ता पहिले नै के गर्ने भन्दाखेरि चाहिँ माटोमा प्रयोग गर्ने। त्यसपछि डिएपी 5 किलोग्राम, जमिन चाहिँ अन्तिम तयारीको बेला अथवा चाहिँ रोप्ने समयमा चाहिँ हामीले यो प्रयोग गर्न सकिन्छ। त्यस्तै युरिया चाहिँ 6 किलोग्राम हामीले चाहिँ दुई पटक प्रयोग गर्ने, यसलाई चाहिँ आधा आधा भाग लाउने। पहिलो चाहिँ अदुवा उम्रेको 1 महिनापछि, दोस्रो चाहिँ उम्रेको चाहिँ अदुवा उम्रेको 2 महिनापछि चाहिँ हामीले दुई पटक चाहिँ प्रयोग गर्न सक्छौँ। त्यस्तै एमओपी म्युरेट अफ पोटास हामीले चाहिँ 4 किलोग्राम प्रति रोपनीका दरले चाहिँ प्रयोग गर्नुपर्छ। यसलाई के गर्ने भन्दाखेरि चाहिँ पहिलो प्रयोग चाहिँ हामीले जमिन तयारीको बेला अथवा चाहिँ रोप्ने समयमा चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसपछि चाहिँ दोस्रो हामीले के गर्ने भन्दाखेरि चाहिँ बिरुवा अथवा चाहिँ अदुवा उम्रेको 2 महिनापछि यसरी चाहिँ सन्तुलित मात्रामा मिलाएर हामीले मलखाद प्रयोग गऱ्यौँ भने बढीभन्दा बढी चाहिँ हामीले उत्पादन लिन सक्छौँ। साथीहरू, अब हामीले कुरा गरौँ छापोको विषयमा। अदुवा खेतीमा चाहिँ छापो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामीले चाहिँ सकेसम्म अदुवा खेती गर्दाखेरि चाहिँ छापो अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। अदुवा रोपेपछि जमिनको सतहमा आउन के हुन्छ भन्दाखेरि 1 देखि 3 महिनासम्म लाग्छ। प्राय अदुवा असुञ्चित जमिनमा खेती गरिने भएको हुँदा के हुन्छ भन्दाखेरि माटोमा चिसन कायम राख्नको लागि हामीले छापो चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। छापोले झारपात रोकथाम गर्छ, भुच्चे घटाउँछ। पारम्परिक छापोले के गर्छ भन्दाखेरि चाहिँ उर्वरा शक्ति पनि बढाउने काम गर्छ। विभिन्न रुखका सुकेका जुन सुकिसकेका पातहरू हुन्छन्, हरिया पातहरू हुन्छन्, विभिन्न किसिमका झार अथवा खरहरू भए अनि चाँडो सुक्ने किसिमका जुन पातहरू पतिङ्गरहरूलाई हामीले छापोको रूपमा चाहिँ प्रयोग गर्न राम्रो मानिन्छ। अदुवा रोपिसकेपछि सकेसम्म पूर्ण रूपले माटो ढाकिने गरी 4 देखि 5 cm चाहिँ बाक्लो के गर्नुपर्छ भन्दाखेरि चाहिँ छापो हाल्नुपर्छ। 40 देखि 50 ठुलो डोका चाहिँ पात भए हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ एक रोपनीका लागि चाहिँ मल्चिङ गर्नको लागि चाहिँ हामीलाई छापो पुग्छ भन्ने कुरा छ। हामीले यसरी चाहिँ यहाँ देखाइएको छ। हामीले यसरी चाहिँ यो पारम्परिक छापो पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै हामीले यसरी चाहिँ यहाँ देखाए जसरी चाहिँ प्लास्टिकको छापो प्रयोग गरेर पनि उत्पादन लिन सक्छौँ। साथीहरू, अब हामीले कुरा गरौँ गोडमेलको बारेमा। पहिलो पटक उम्रिएको 1 महिनापछि जुन अदुवाको गानोलाई चाहिँ असर नपर्ने गरी हामीले गोडमेल गर्नु आवश्यक हुन्छ। युरियाको आधा भाग अथवा 3 किलोग्राम हामीले प्रति रोपनीका दरले बोटको चारैतिर चाहिँ माटोमा मिसाउने र आवश्यकता अनुसार के गर्ने भन्दाखेरि चाहिँ छापो पनि हाल्न सकिन्छ। दोस्रो पटक उम्रिएको 2 महिनापछि बोटलाई असर नपर्ने गरी झारहरू चाहिँ हटाउने र बाँकी रहेको आधा भाग युरिया 3 किलोग्राम र म्युरेट अफ पोटास 2 किलोग्राम चाहिँ प्रति रोपनीका दरले माटोमा हामीले प्रयोग गर्नुपर्छ र आवश्यकता अनुसार हामीलाई आवश्यक पर्यो भने पुनः चाहिँ के गर्ने भन्दाखेरि चाहिँ छापो दिन सकिन्छ। साथीहरू, अब हामीले कुरा गरौँ अदुवामा सिँचाइको बारेमा। नेपालको पूर्वी पहाडमा चाहिँ 1500 देखि 2500 मिलिमिटरसम्म वर्षा हुन्छ र पश्चिममा चाहिँ के हुन्छ भन्दाखेरि 1000 देखि 1500 मिलिमिटरसम्म चाहिँ वार्षिक रूपमा चाहिँ यो वर्षा हुने गरेको छ। त्यसकारण के हुन्छ भन्दाखेरि अदुवा नेपालमा वर्षे बालीको रूपमा चाहिँ खेती गरिन्छ। त्यसकारण के हुन्छ भन्दाखेरि हामीलाई त्यति चाहिँ सिँचाइको आवश्यकता पर्दैन। तर वर्षा कम हुने क्षेत्रमा के हुन्छ भन्दाखेरि हामीले त्यो अदुवा खेतीमा चाहिँ हामीले अनुगमन गरेर आवश्यकता अनुसार चाहिँ हामीले सिँचाइ गर्न सकिन्छ। धेरै सुक्खा भएमा अदुवा रोप्नु अघि सिँचाइ गर्न पनि हामीले सक्छौँ भन्ने कुरा चाहिँ हो। यो सिँचाइ कुरा गर्दाखेरि चाहिँ हामीले यहाँ तपाईँलाई देखाइएको छ फोटोमा। यसरी चाहिँ हामीले यो ड्याङको बिचमा पनि सिँचाइ दिन सक्छौँ अथवा हामीलाई चाहिँ पानीको स्रोत साधन कम छ भने यसरी चाहिँ हामीले यो ड्रिप इरिगेसन भन्छ, थोपा सिँचाइबाट पनि हामीले सिँचाइ गर्न सकिन्छ। साथीहरू, अब हामीले कुरा गरौँ अदुवामा चाहिँ अन्तर्बाली प्रणालीको बारेमा। हामीले अदुवा लगाइसकेपछि अदुवा बाली तयार हुनको लागि 7 देखि 9 महिना लाग्छ। चैत अथवा वैशाखमा लगाएको अदुवा मङ्सिर पुसमा मात्र के हुन्छ भन्दाखेरि खन्नको लागि तयार हुन्छ। प्रति एकाइ क्षेत्रफलबाट अधिकतम फाइदा लिनको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अन्तर्बाली अपनाउनु आवश्यक हुन्छ। स्थानीय हावापानी अनुसार निम्न अनुसारका बालीहरूलाई चाहिँ हामीले अन्तर्बालीको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। हामीले अदुवा प्लस मकै अथवा चाहिँ अदुवा प्लस रहर, अदुवा प्लस खुर्सानी, अदुवा प्लस ढैँचा यो बिउको लागि, अदुवा प्लस सूर्यमुखी, त्यसपछि केरा प्लस अदुवा, यी यसरी चाहिँ हामीले मिलाएर चाहिँ यो अदुवा सँगसँगै हामीले चाहिँ अन्तर्बालीका रूपमा चाहिँ यी बालीहरूलाई पनि लगाउन सकिन्छ। अघि जुन मैले भने ती कुराहरू चाहिँ यहाँ मैले फोटोमा देखाउने प्रयास गरेको छु। यो अदुवाको बिचमा चाहिँ मकै लगाएको छ, अदुवाको बिचमा चाहिँ यहाँ केरा लगाएको छ, त्यसपछि चाहिँ अदुवाको बिचमा अथवा काउली बन्दाहरू अथवा अदुवाको बिच बिच भागमा चाहिँ हामीले सम्भव भएसम्म यो मेवाहरूलाई पनि लगाउन सकिन्छ। त्यो हाम्रो चाहिँ जमिनको जमिनमा चाहिँ मलको मात्रा कस्तो छ, हावापानी कस्तो छ, हामीले उत्पादन चाहिँ लिन सक्छौँ सक्दैनौँ, हरेक कुराहरूलाई चाहिँ हामीले हेरेर मात्रै चाहिँ यसरी चाहिँ अन्तर्बाली लगाउनु राम्रो मानिन्छ। साथीहरू, अब हामीले कुरा गरौँ यो बाली चक्रको बारेमा। प्रत्येक वर्ष एउटै जमिनमा अदुवा खेती चाहिँ गर्नु राम्रो मानिँदैन। अदुवाको प्रमुख समस्याको रूपमा रहेको गानो कुहिने रोग जीवाणु के हुन्छ, त्यो रोगको जीवाणु के हुन्छ भन्दाखेरि चाहिँ माटोमा लामो समयसम्म बाँच्छ। त्यसकारण हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ कम्तीमा 2 वर्ष त्यो ठाउँमा पुनः चाहिँ अदुवा खेती चाहिँ हामीले गर्न हुँदैन अथवा चाहिँ 2 वर्ष चाहिँ त्यो ठाउँमा अन्य बालीहरू चाहिँ खेती गर्नुपर्छ। राम्रो उत्पादन लिनको लागि चाहिँ हामीले निम्न अनुसारको बाली समावेश गरेर चाहिँ हामीले बाली चक्र हामीले अपनाउन सक्छौँ। पहिलो वर्ष हामीले चाहिँ अदुवा लगायौँ भने दोस्रो वर्षमा चाहिँ हामीले मकै अथवा चाहिँ गहुँ लगाउने र तेस्रो वर्षमा मकै, भटमास, तोरी यसरी चाहिँ हामीले लगाउन सक्छौँ। त्यसपछि हामीले अदुवा र मकै लगायौँ भने पहिलो वर्ष, दोस्रो वर्ष भटमास र तेस्रो वर्ष मकै र तोरी पनि लगाउन सकियो। अनि पहिलो वर्ष हामीले अदुवा लगाएका छौँ भने दोस्रो वर्षमा मकै र आलु लगाउने र तेस्रो वर्षमा मकै बोडी पनि लगाउन सकिन्छ। हामीले यसरी चाहिँ बाली चक्र अपनाउँदाखेरि चाहिँ एकपटक चाहिँ हामीले यो दलहन बालीहरू अथवा दाल बालीहरू चाहिँ मिलाएर बाली चक्र अपनायौँ भने हामीले राम्रो उत्पादन लिन सकिन्छ। साथीहरू, अब हामीले कुरा गरौँ अदुवामा चाहिँ बुर्नी निकाल्ने। यो के हुन्छ भन्दाखेरि हाम्रो जुन अदुवा खेती गर्दाखेरि चाहिँ धेरै लागत बिउमा लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो साउन भदौमा हामीले यसकोबाट अदुवाबाट चाहिँ बुर्नी निकाल्यौँ भने हाम्रो जुन उत्पादन लागत हो त्यो उत्पादन लागत चाहिँ हामीले घटाउन सकिन्छ। अदुवाको कुल उत्पादन खर्चमध्ये लगभग लगभग 40 देखि 50% चाहिँ बिउमा नै खर्च हुन्छ। ठुलो बिउ लगाउँदा बढी र सानो लगाउँदा चाहिँ थोरै उत्पादन हुने हुन्छ। बुर्नीलाई पछिसम्म छोड्दा खन्ने बेलामा चाहिँ 50% के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो बुर्नी हो त्यो चाहिँ नोक्सान हुन्छ। उत्पादन लागत अनुसार राम्रो उत्पादन लिनको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि बेमौसममा बुर्नी अदुवा निकालेर चाहिँ बेच्न अथवा फाइदा लिन सकिन्छ। अदुवा रोपेको 4 महिनापछि अथवा चाहिँ साउनदेखि भदौमा हामीले के गर्न सकिन्छ भन्दाखेरि रोपेको बिउ गानोलाई हामीले बुर्नीको रूपमा चाहिँ निकाल्ने। यसरी निकाल्यो भने बिरुवालाई कुनै पनि असर पर्दैन र उत्पादनमा पनि घटी आउँदैन अथवा उत्पादन पनि हाम्रो घट्दैन। स्वच्छ बिउ गानो रोपिएको छ भने हामीले लगभग लगभग त्योबाट चाहिँ 90% सम्म चाहिँ हामीले बुर्नी निकाल्न सकिन्छ। यहाँ देखाइएको छ बुर्नी कसरी निकाल्ने भन्दाखेरि चाहिँ हामीले लगाइसकेको बिउबाट चाहिँ यसरी यहाँ चाहिँ यो नयाँ बिरुवा चाहिँ विकास हुन्छ। यसरी चाहिँ नयाँ गानो विकास भइसकेपछि हामीले यो पुरानो गानोलाई चाहिँ हामीले यसरी यो बुर्नीको रूपमा चाहिँ हामीले निकाल्न सक्छौँ भन्ने कुराहरू चाहिँ हो। साथीहरू, अब हामीले कुरा गरौँ बाली तयारी तथा चाहिँ उत्पादन। हामीले बाली तयारी भइसकेपछि कसरी थाहा पाउने र त्योबाट चाहिँ उत्पादन कसरी लिने भन्ने कुराको बारेमा चाहिँ जानकारी लियौँ। अदुवा खन्ने समय चाहिँ के हुन्छ भन्दाखेरि त्यस ठाउँको हावापानी, हामीले लगाएको जात अथवा चाहिँ बजारको मागमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भर पर्छ। बजारमा ताजा अदुवा चाहिँ हामीले बेच्नु परेमा के गर्ने भन्दाखेरि चाहिँ भदौपछि चाहिँ हामीले खनेर चाहिँ बेच्न सकिन्छ। तेल र ओलियो ओरिजिनका लागि चाहिँ हो भने हामीले चाहिँ त्यो अदुवा चाहिँ पठाउने हो भने लगभग 7 देखि 8 महिनामा चाहिँ हामीले खन्न सक्छौँ। बिउको लागि हो भने सामान्यतया हामीले के गर्ने भन्दाखेरि चाहिँ पूर्ण रूपमा चिप्पिएपछि अथवा चाहिँ अदुवाको 75% चाहिँ सराहरू चाहिँ सुकेर ढल्न थालेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि अदुवा खन्नुपर्दछ। अदुवा खन्दा हामीले सकेसम्म चोटपटक नलाग्ने गरी चाहिँ खन्नुपर्दछ। नेपालको अदुवा उत्पादन चाहिँ 2000 देखि 2200 किलोग्राम प्रति रोपनीसम्म चाहिँ उत्पादन हुने गरेको पाइन्छ। साथीहरू, अब हामीले बालीको चाहिँ तयारी तथा उत्पादनको बारेमा चाहिँ कुरा गऱ्यौँ। हामीले सकेसम्म के गर्ने भन्दाखेरि चाहिँ जुन अदुवाको 75% जुन सराहरू सुकिसकेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि अदुवालाई चाहिँ हार्भेस्ट गर्न सकिन्छ भन्ने कुराहरू। साथीहरू, अब हामीले कुरा गरौँ अदुवा भण्डारणको विषयमा। यो जुन मुख्य चुनौतीका रूपमा अदुवा भण्डारणलाई हामी लिन सक्छौँ। अदुवा खनेदेखि उपभोगसम्म 5 देखि 10% चाहिँ सुकेर अथवा चाहिँ कुहिएर के हुने गरेको छ भन्दाखेरि चाहिँ नोक्सान हुने गरेको छ। अदुवा भण्डारण गर्दाखेरि के हुन्छ भन्दाखेरि गानो चोटपटक नलाग्ने गरी हामीले प्याकिङ अथवा भण्डारण गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले लामो समयसम्म चाहिँ राख्न सकिन्छ। अदुवा खनेपछि रोग किरा नलाग्ने आकारमा ठुलो गानोलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ बिउको लागि प्रयोग गर्ने, रोग किरा चाहिँ रहित ठुलो गानोलाई हामीले चाहिँ बिउको लागि प्रयोग गर्न सकिन्छ भने बाँकी अदुवालाई हामीले के गर्ने भन्दाखेरि चाहिँ खानाको लागि अथवा चाहिँ बजारमा पठाउनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो।
साथीहरू, अब हामीले कुरा गरौँ बिउ अदुवा भण्डारणको विषयमा। अदुवा भण्डारणको प्रमुख समस्या भनेको यो गानो कुहिने रोग हो। गानो कुहिने रोगले चाहिँ अदुवा भण्डारणमा धेरै क्षति गरेको पाइन्छ। अदुवा भण्डारण अघि बिउ अदुवा र भण्डारण गरिने स्थान के गर्नुपर्छ भन्दाखेरि ढुसीनाशक र कीटनाशक विषादीहरूले हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ उपचार गर्नुपर्छ। भनेको मतलब हामीले अदुवा भण्डारण गर्नुभन्दा अगाडि अदुवाको बिउलाई पनि उपचार गर्नु पर्यो र भण्डारण गर्ने स्थानलाई पनि हामीले ढुसीनाशक र कीटनाशक विषादीले चाहिँ उपचार गर्न आवश्यक हुन्छ। अदुवालाई चाहिँ 12 देखि 14 डिग्री सेल्सियस तापक्रम र 65 देखि 75% चाहिँ हामीले सापेक्षिक आर्द्रतामा 5 देखि 6 महिनासम्म चाहिँ भण्डारण गर्न सकिन्छ। कृषक स्तरमा के हुन्छ भन्दाखेरि चाहिँ तापक्रम नियन्त्रण त्यो नहुने कोठाहरू हुन्छ। परम्परागत रूपमा नै के गर्नुपर्छ भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ हामीले अदुवालाई चाहिँ खाल्डोमा नै भण्डारण गर्न सकिन्छ अथवा चाहिँ हामीले व्यवस्थित रूपमा खाल्डो खनेर चाहिँ भण्डारण गर्न हामीले सक्छौँ कृषक स्तरमा चाहिँ भन्ने कुराहरू हो। अब साथीहरू, खाल्डो बनाउने, हामीले अदुवा भण्डारणको लागि चाहिँ खाल्डो बनाउँदाखेरि के गर्न सकिन्छ भन्दाखेरि पानी नजम्ने छाया पर्ने ठाउँमा चाहिँ 1 घनमिटरसम्मको चाहिँ खाडल तयार गर्ने। त्यसरी चाहिँ हामीले तयार गरेको खाडलमा चाहिँ 350 किलोग्रामसम्म चाहिँ बिउलाई हामीले भण्डारण गर्न सक्छौँ भन्ने कुराहरू छ। साथीहरू, अब हामीले कुरा गरौँ बिउ तथा खाडलको उपचारको विषयमा। हामीले अदुवाको बिउ तथा खाडललाई चाहिँ कसरी उपचार गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले छलफल गरौँ। 10 लिटर पानीमा हामीले के गर्ने भन्दाखेरि चाहिँ 25 ग्राम डाइथेनियम 45 र 25 ml चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ मालाथियनलाई चाहिँ मिसाएर एउटा झोल चाहिँ तयार गर्ने। त्यो तयार गरेको झोलमा चाहिँ जुन अदुवाको बिउ हो त्यो अदुवाको बिउलाई चाहिँ 1 घन्टा जति चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ त्यसमा डुबाउने। त्यो डुबाइसकेपछि हामीले छायामा सुकाउने र छायामा सुकाइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ जुन अदुवा उपचार गरेको पानी हुन्छ त्यही पानीले हामीले के गर्ने भन्दाखेरि अथवा त्यही घोलले के गर्ने भन्दाखेरि चाहिँ हामीले तयार गरेको चाहिँ खाडललाई पनि हामीले के गर्ने भन्दाखेरि चाहिँ उपचार गर्न सकिन्छ। त्यसपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यो खाडलमा हामीले जुन अदुवाको बिउलाई चाहिँ भण्डारण गर्न सक्छौँ। तर हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो उपचार गरेको बिउ पनि सुक्न पर्छ र त्यो खाडललाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुकाउनु पर्छ। त्यसपछि मात्रै हामीले चाहिँ त्यो खाडलमा चाहिँ बिउ राख्नुपर्छ। यदि त्यसो सम्भव नभएमा बिउ त हामीले उपचार गर्नुपर्छ नै, त्यति सम्भव नभएमा हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो खाडललाई चाहिँ आगो बालेर पनि हामीले उपचार गर्न सक्छौँ। साथीहरू, अब हामीले यो अदुवा भण्डारण प्रक्रियाको बारेमा चाहिँ छलफल गरौँ। हामीले यो अदुवालाई चाहिँ कसरी भण्डारण गर्न सक्छौँ भन्ने कुराहरू हो। खाडलको पिँधमा धानको भुस अथवा चाहिँ काठको धुलो, बाबियो वा हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ पराल, जुन पराल हुन्छ त्यो पराललाई चाहिँ हामीले 3 देखि 4 cm बाक्लो बनाएर चाहिँ बिछ्याउने। खाडलको पिँधमा सुरुमा चाहिँ हामीले यो काम गर्नुपर्छ। त्यसपछि बिउ अदुवाले खाडल भर्ने र खाडलमाथि प्वालहरू भएका काठका फल्याकहरूले ढाक्ने। त्यो खाडलमा चाहिँ हामीले बिउहरू राख्छौँ। त्यसपछि हामीले के गर्छौँ भन्दा त्यो खाडललाई चाहिँ जुन प्वाल भएका फल्याकहरूले चाहिँ ढाक्छौँ। अनि काठमाथि के गर्ने भन्दाखेरि चाहिँ बाक्लो खर वा अथवा चाहिँ परालको चाहिँ बाक्लो तह राख्ने। त्यसपछि हामीले के गर्ने भन्दाखेरि चाहिँ त्यो तहमाथि चाहिँ हामीले पानी नपस्ने गरी चाहिँ गुम्बा आकार बनाएर चाहिँ माटो अथवा गोबरले चाहिँ लिप्ने काम गर्नुपर्छ। यसरी भण्डारण गरिएमा 5 देखि 6 महिनासम्म चाहिँ अदुवा सुक्ने वा चाउरिने, गाना कुहिने रोगबाट चाहिँ क्षति हुने समस्या जुन छ त्यसलाई चाहिँ हामीले कम गर्न सक्छौँ। साथीहरू, अगाडि मैले तपाईँलाई भनेको कुरा यही नै हो। हामीले एउटा खाडल खनिसकेपछि त्यसलाई चाहिँ हामीले यसरी चाहिँ नल परालहरू चाहिँ राखेर माथिबाट चाहिँ हामीले त्यो गुम्बा आकार बनाएर चाहिँ माटो अथवा चाहिँ गोबरले चाहिँ लिपेर यसरी चाहिँ हामीले गुम्बा आकार बनाएर चाहिँ अदुवा भण्डारण गर्न सकिन्छ। त्यो अगाडिको चाहिँ हामीले बिउ अदुवा भण्डारणको कुराहरू गऱ्यौँ। अब हामीले के कुरा गरौँ भन्दाखेरि चाहिँ जुन खाइन अदुवा हामीले खानाको लागि प्रयोग गर्ने अदुवा हो, त्यो अदुवालाई चाहिँ हामीले कसरी चाहिँ भण्डारण गर्ने त भन्ने विषयमा कुरा गरौँ। खाइन अदुवा भण्डारण गर्दाखेरि चाहिँ 50 cm यो लम्बाइ, चौडाइ र गहिराइ भएको हामीले के गर्ने भन्दाखेरि चाहिँ खाडल खन्ने। भनेको मतलब 50 cm चाहिँ लम्बाइ, चौडाइ र गहिराइ पनि 50 cm भएको खाडल चाहिँ हामीले खाइन अदुवा चाहिँ भण्डारण गर्नको लागि उपयुक्त हुन्छ। खानाको लागि चाहिँ जुन हामीले प्रयोग गर्ने अथवा खानाको लागि चाहिँ हामीले भण्डारण गर्ने अदुवामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ विषादीले उपचार गर्नु हुँदैन। अगाडिको चाहिँ बिउको लागि चाहिँ प्रयोग गर्ने अदुवालाई चाहिँ हामीले विषादीले उपचार गरेका थियौँ, तर हामीले खानाको लागि प्रयोग गर्ने अदुवालाई चाहिँ हामीले विषादीले चाहिँ उपचार गर्नु हुँदैन। साथीहरू, अब हामीले कुरा गरौँ सुठो अदुवा भण्डारणको विषयमा।
हामीले सुठो अदुवा भण्डारण गर्दाखेरि चाहिँ भण्डारण गर्ने अदुवामा 10% भन्दा धेरै चाहिँ चिस्यान हुनु हुँदैन। त्यति धेरै चिस्यान भयो भने चाहिँ अदुवा भण्डारण हामीले लामो समयसम्म गर्न सक्दैनौँ। सुकेको सुठो बोरामा प्याक गरी काठको र्याकमा चाहिँ अथवा चाहिँ फल्याकहरूमा चाहिँ त्यसरी चाहिँ हामीले राख्न सकिन्छ। 1 देखि 2 महिनाको अन्तरालमा सुठोलाई चाहिँ घाममा सुकाउनुपर्छ। चिस्यान बढी भएमा ढुसी तथा किराको प्रकोप चाहिँ बढी हुने र सुठोको गुणस्तर चाहिँ बिग्रिन सक्छ। त्यसकारण हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ 1 देखि 2 महिनाको फरक फरकमा चाहिँ हामीले घाममा चाहिँ सुकाउनु अनिवार्य हुन्छ। साथीहरू, अब हामीले कुरा गरौँ अदुवाको चाहिँ प्रशोधनको विषयमा। एउटा चाहिँ एक नम्बरमा छ हरियो अदुवा। हामीले चाहिँ हरियो अदुवालाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले यदि हरियो अदुवा बजारमा बिक्री गर्ने हो भने हामीले लगाएको 6 महिनापछि खन्ने र 1 देखि 2 दिनमा चाहिँ 2 दिनसम्म हामीले चाहिँ घाममा सुकाएर बजारमा चाहिँ यसरी हरियो अदुवा चाहिँ बेच्न सक्छौँ। त्यसपछि चाहिँ 2 नम्बरमा छ संरक्षित अदुवा। यसलाई चाहिँ प्रिजर्भ जिन्जर भनेर पनि भन्छ। अदुवालाई के गर्ने भन्दाखेरि चाहिँ हामीले लगाएको 7 महिनापछि खन्ने र त्यो खनिसकेपछि चास्नी बराइन बनाएर चाहिँ हामीले लामो समयसम्म संरक्षण गर्न सक्छौँ। त्यसपछि अब सुठोको विषयमा चाहिँ हामीले कुरा गरौँ। यो सुठो हामीले कसरी तयार गर्ने भन्ने विषयमा चाहिँ हामीले छलफल गरौँ। अदुवालाई के गर्ने भन्दाखेरि चाहिँ परिपक्व अथवा चाहिँ 8 महिनापछि खन्ने र सफा पानीले त्यसलाई के गर्ने भन्दाखेरि चाहिँ धुने। त्यसपछि अदुवाको बोक्रा निकाल्ने र अदुवालाई 10 मिनट उमाल्ने र ससाना टुक्रा बनाएर चाहिँ हामीले काट्ने काम चाहिँ गर्नुपर्छ। साना टुक्रा पारेको अदुवालाई 2 देखि 3 घन्टा जति चाहिँ पानीमा राख्ने र 1 देखि 2% को CaO ले चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ त्यसलाई उपचार गर्ने अथवा चाहिँ त्यसमा चाहिँ हामीले राख्नुपर्छ। त्यसपछि अदुवालाई चाहिँ 10% चिस्यान नहुँदासम्म हामीले सुकाउने। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सुठो चाहिँ हामीले तयार गर्न सक्छौँ। साथीहरू, अब हामीले कुरा गरौँ अदुवामा लाग्ने रोगहरूको बारेमा। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। मेन महत्त्वपूर्ण मध्येको पनि महत्त्वपूर्ण प्रमुख रोग भनेको यो गानो कुहिने रोग हो। यो रोग नेपालको अदुवा खेती गरिने प्राय सबै क्षेत्रहरूमा लाग्ने रोग हो। यो रोग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जहाँ हामीले अदुवा खेती गरेका हुन्छौँ त्यो ठाउँमा प्राय नदेखिएको थोरै ठाउँ मात्र होला, प्रत्येक ठाउँमा चाहिँ यो रोग देखिएको हुन्छ। यो रोगबाट अदुवाको उत्पादनमा 30% सम्म के हुने हुन्छ भन्दाखेरि चाहिँ क्षति हुने अथवा चाहिँ उत्पादन घट्ने गरेको पाइएको छ। यो रोगका चाहिँ कारक तत्त्वहरू भनेका के के हुन् त भन्दाखेरि चाहिँ नेपालमा गानो कुहिने रोग चाहिँ पिथियम, फ्युजारियम ढुसीका प्रजाति र स्युडोमोनास ब्याक्टेरियाको एउटा प्रजातिले गर्दाखेरि चाहिँ यो रोग चाहिँ हुने गरेको पाइन्छ। बेग्ला बेग्लै कारक तत्त्वहरूले चाहिँ सङ्क्रमण गर्दा बेग्ला बेग्लै लक्षणहरू चाहिँ देखिन्छन्। अन्तिममा के हो भन्दाखेरि चाहिँ गानो कुहिने नै यो रोगको चाहिँ प्रमुख चाहिँ लक्षण हो। विभिन्न तत्त्वहरूले चाहिँ यो बालीमा सङ्क्रमण देखिए तापनि अन्तिममा के हुन्छ भन्दाखेरि चाहिँ गानो नै कुहिने चाहिँ समस्या देखिन्छ। नेपालमा यो रोगको प्रमुख कारण भनेको यो पिथियम ढुसी नै हो। यो रोगले चाहिँ यो ढुसीले चाहिँ नेपालमा बढी चाहिँ असर गरेको मानिन्छ। साथीहरू, अब हामीले कुरा गरौँ पिथियमको सङ्क्रमणबाट देखिने लक्षणहरूको बारेमा। यसमा के हुन्छ भन्दाखेरि चाहिँ बिउ गानो नै के छ भन्दाखेरि पिथियमको सङ्क्रमण छ भने उम्रन बित्तिकै टुसाहरूमा नमीयुक्त वाटर सोक्ड थोप्लाहरू अथवा यस्ता चाहिँ थोप्लाहरू देखिन्छन् र पछि ती टुसाहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ मर्दछन्। ढुसीको सङ्क्रमण माटोबाट भएको छ भने सराको तल्लो पातको किनाराबाट पात पहेँलिँदै जान्छ, तर पातको बिचको भाग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हरियो नै रहन्छ। यो रोग विकसित हुँदै जाँदा सम्पूर्ण पातहरू पहेँलिन्छन् र सरा तन्दा सजिलै आउँछ र आफै सरेर चाहिँ मर्दछ। अन्तमा गानो नै कुहिन्छ। वर्षायाममा यो रोग छिटो फैलिन्छ र पुरै गानोलाई यसले के गर्छ भन्दाखेरि चाहिँ सङ्क्रमित गर्छ, जसलाई हामीले सफ्ट रट भनेर पनि भन्ने गर्दछौँ। पिथियमको सङ्क्रमण देखिएको चाहिँ जुन अदुवामा यस्तो किसिमको चाहिँ लक्षणहरू चाहिँ हामीले देख्न सक्छौँ साथीहरू, यहाँ फोटोमा देखाइएको छ।
त्यसपछि अब हामीले कुरा गरौँ फ्युजारियमको सङ्क्रमणबाट चाहिँ देखिने लक्षणहरूको बारेमा। यदि फ्युजारियमबाट चाहिँ अदुवाको गानो कुहिने रोग लागेको छ भने कस्तो लक्षण देखिन्छ त भन्ने बारेमा। सङ्क्रमित बिरुवाको पातहरू टुप्पोबाट चाहिँ पहेँलिँदै जान्छ र क्रमशः पुरै पात पहेँलिन्छ। रोग विकसित हुँदै जाँदा पुरै बोट पहेँलिन्छ, सुक्छ, तर के हुन्छ भन्दाखेरि चाहिँ ढल्दैन। यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ पहेँलो रोग पनि भनेर भन्ने गरिन्छ। गानो चाउरिँदै जान्छ, जसलाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ड्राई रट अथवा सुके सडन पनि भनेर चाहिँ भन्ने गर्दछौँ। साथीहरू, फ्युजारियमको सङ्क्रमण भयो भने यस्तो किसिमको चाहिँ लक्षणहरू अदुवामा देखिन्छ। अब हामीले चाहिँ ब्याक्टेरियाको सङ्क्रमणबाट देखिने लक्षणहरू कस्तो हुन् त भन्ने बारेमा जान्नेछौँ। यो रोग वर्षायाममा चाहिँ बढी देखा पर्छ। पातहरू ओइलाए जस्तो देखिन्छ र बिस्तारै पातका किनार चाहिँ के हुन्छन् भन्दाखेरि तलतिर फर्केका अथवा चाहिँ पेटारिएका जस्ता देखिन्छन्। सौराहरू सुक्दछन्, गानोको वृद्धि चाहिँ रोकिन्छ र पछि गानोमा सङ्क्रमण सुरु भई गानो कुहिन्छ, जसबाट चाहिँ अन्डा कुहिएको जस्तो के हुन्छ भन्दाखेरि गन्ध आउँछ। यदि ब्याक्टेरियाबाट सङ्क्रमण भएको छ भने हामीले यस्तो किसिमको चाहिँ सङ्क्रमित त्यो गानो चाहिँ हामीले देख्न सक्छौँ, यहाँ देखाइएको छ। साथीहरू, अब हामीले कुरा गरौँ यो तिनवटै ढुसीबाट चाहिँ अथवा ब्याक्टेरियाबाट हुने रोगहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने, ती रोगको चाहिँ व्यवस्थापनका उपायहरूको बारेमा चाहिँ अब हामी छलफल गरौँ। सर्वप्रथम हामीले रोगमुक्त चाहिँ क्षेत्रबाट हामीले के गर्ने भन्दाखेरि चाहिँ गानो बिउको छनौट गर्ने, रोग अवरोधी जातहरू चाहिँ हामीले प्रयोग गर्ने, कम्तीमा पनि 3 वर्षको चाहिँ बाली चक्र अपनाउने, जमिनमा पानीको जुन निकास हुन्छ त्यो निकासको चाहिँ हामीले व्यवस्था गर्नु आवश्यक हुन्छ। बिउ भण्डारण अघि र रोप्नु अघि के गर्ने भन्दाखेरि चाहिँ बिउ उपचार गरेर मात्र के गर्ने भन्दाखेरि चाहिँ रोप्ने। म्याङ्कोजेब 25 ग्राम, कार्बेन्डाजिम 10 ग्राम प्रति लिटर पानीमा चाहिँ घोल बनाई बिउ गाल्न लागि गर्ने भन्दाखेरि चाहिँ 1 घन्टासम्म डुबाउने, त्यसपछि छायामा सुकाएर मात्रै हामीले चाहिँ रोप्नु पर्दछ। बिरुवामा रोगको चाहिँ प्रारम्भिक लक्षण देखा परेमा हामीले के गर्नुपर्छ भन्दाखेरि डाइथेनियम 45 को घोल बनाई बोट भिज्ने गरी हामीले छर्नु पर्दछ। रोग चाहिँ फाटोफुट्टो देखा परेमा हामीले के गर्ने भन्दाखेरि चाहिँ माटो भिज्ने गरी माटोमा ड्रेन्चिङ गरेर पनि रोगको प्रकोप गर्न सकिन्छ। भौतिक तथा रासायनिक विधिबाट माटो उपचार गरेर रोगको प्रकोपलाई पनि हामीले कम गर्न सक्छौँ। जस्तै के गर्ने भन्दाखेरि चाहिँ 45 दिन अघि प्लास्टिकले माटो ढाक्ने, जसबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जमिनको तापक्रम बढ्छ, अथवा डाइथेनियम 45 ले चाहिँ 1 ग्राम प्रति लिटर पानीका दरले घोल बनाएर चाहिँ माटोलाई पनि हामीले उपचार चाहिँ गर्न सक्छौँ। जैविक तरिकामा के हुन्छ भन्दाखेरि चाहिँ ट्राइकोडर्माले चाहिँ प्रयोग गरी अथवा यो ट्राइकोडर्मा चाहिँ हामीले प्रयोग गरेर पनि माटोको चाहिँ उपचार गर्न सक्छौँ। साथीहरू, अब 2 नम्बरमा छ पातको थोप्ले रोग। यो रोगको लक्षण के के हुन् भन्दाखेरि चाहिँ खास गरी दक्षिण फर्केको पहाड तथा धेरै समयसम्म कडा घाम लाग्ने ठाउँमा अदुवाको एकल खेती गर्दा यस्तो प्रकारको चाहिँ रोगको प्रकोप बढी देखिन्छ। उत्तर फर्केको जग्गामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम हुन्छ। भनेको मतलब जहाँ प्रत्यक्ष रूपमा चाहिँ कडा घाम लाग्छ त्यो ठाउँमा चाहिँ यो रोगको चाहिँ बढी असर देखिन्छ। त्यसकारण हामीले चाहिँ त्यस्तो ठाउँमा एकल खेती गर्नुभन्दा त्यहाँ चाहिँ हामीले मिक्स क्रपिङ गऱ्यौँ भने चाहिँ राम्रो मानिन्छ। कलिलो पातमा अन्डाकार अथवा चाहिँ लामा लम्बाकार चाहिँ ससाना थोप्लाहरू चाहिँ देखा पर्दछन्। वर्षा सिजनमा रोगको आक्रमण चाहिँ अलि धेरै हुन्छ। बिस्तारै थोप्लाहरू चाहिँ एकअर्कामा जोडिएर ठुलो आकार बन्छ र थोप्लाको बीचमा सेतो कागज जस्तो चाहिँ देखिन्छ। पातमा हरितगुणको क्षेत्र कम हुन्छ र उत्पादन घट्दछ। यो रोगको चाहिँ मुख्य लक्षण यस्तो हुन्छ। साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो चाहिँ देख्नुभयो भने पातको चाहिँ थोप्ले रोग हो भनेर चाहिँ हामीले सजिलै पहिचान गर्न सक्छौँ। अब यहाँ छ रोकथामका उपायहरू। यो रोगलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने त भन्दाखेरि चाहिँ सम्भव भएसम्म हामीले रोग अवरोधी जात लगाउने, रोगी बोटको जुन डाँठ पात हो त्यो सबै भागलाई चाहिँ हामीले नष्ट गर्नुपर्छ। उपयुक्त किसिमको हामीले चाहिँ अन्तर्बाली लगाउने, ब्लाइटेक्स 2.5 ग्राम प्रति लिटर पानी अथवा डाइथेनियम 45 चाहिँ 2.5 ग्राम प्रति लिटर पानीमा चाहिँ हामीले मिसाएर स्प्रे गऱ्यौँ भने यो रोगलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। साथीहरू, अब 3 नम्बरमा छ भण्डारण सडन अथवा स्टोरेज रटको बारेमा चाहिँ अब हामीले कुरा गर्नेछौँ। भण्डारणमा अदुवा सड्नुमा चाहिँ भण्डारण उपयुक्त नहुनु अथवा ढुसीको चाहिँ सङ्क्रमण बढी हुनु हो।
यदि हामीले चाहिँ राम्रोसँग भण्डारण गर्न सकेनौँ र ढुसीको सङ्क्रमण भयो भने के हुन्छ भन्दाखेरि चाहिँ भण्डारण गरेको अदुवा चाहिँ सड्ने गर्दछ। भण्डारणमा अदुवा सड्नुको कारण भनेको के हो भन्दाखेरि चाहिँ यो पिथियम, फ्युजारियम, एस्परजिलस, राइजोक्टोलिया जस्ता चाहिँ ढुसीको जुन यो आक्रमण हो, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले भण्डारण गरेको अदुवामा चाहिँ सङ्क्रमण गर्ने काम गर्दछ। साथीहरू, अब हामीले यसको रोकथाम चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ सम्भव भएसम्म हामीले स्वस्थ गानाहरू चाहिँ भण्डारण गर्ने, तापक्रम 12 देखि 14 डिग्री सेल्सियस चाहिँ कायम गर्ने, आर्द्रता जुन हाम्रो वायुमण्डलको सापेक्षिक आर्द्रता हो त्यो आर्द्रता चाहिँ हामीले 65 देखि 75% सम्म चाहिँ कायम हुने गरी चाहिँ हामीले यसको चाहिँ व्यवस्था मिलाउनुपर्छ। खाडलमा जुन हामीले अदुवा भण्डारण गरेको खाडलमा चाहिँ हावाको सञ्चारको व्यवस्था गर्ने, बिउको लागि भयो यदि चाहिँ हामीले बिउको लागि चाहिँ अदुवा भण्डारण गरेको हो भने त्यस्तो बिउमा चाहिँ हामीले डाइथेनियम 45 ले चाहिँ उपचार गरी भण्डारण गरेको खण्डमा यो रोगको चाहिँ रोकथाम गर्न सक्छौँ। साथीहरू, अब हामीले कुरा गरौँ अदुवामा लाग्ने मुख्य किराको बारेमा। एक नम्बरमा छ अदुवाको चाहिँ गवारो। यसको लार्भाले सराको 5 देखि 7 cm माथि फेदबाट के गर्छ भन्दाखेरि प्वाल पार्छ र गुब्बो खाँदै टुप्पोतिर चाहिँ जाने यसको लक्षण हुन्छ। यसको प्रकोप चाहिँ साउन भदौमा अलि बढी देखिन्छ। सराको गुब्बो चाहिँ पहेँलो हुन्छ र सुक्छ, जसलाई हामीले चाहिँ डेड हर्ट भनेर चाहिँ भन्ने गर्दछौँ। यो गवारो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसको वयस्क अवस्था यस्तो हुन्छ, यो लार्भा अवस्था यस्तो हुन्छ र यसरी चाहिँ यसले डाँठको भित्र बसेर चाहिँ अदुवाको जुन बोटलाई चाहिँ नष्ट गर्दछ। साथीहरू, अब हामीले कुरा गरौँ यसको रोकथामको बारेमा। हामीले यसलाई चाहिँ प्रकाशको पासो प्रयोग गरी माओ पुतली चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ, अथवा औषधमा चाहिँ प्रति गाँस एउटा सरामा चाहिँ गवारो लागेमा अथवा देखिएमा रोगर अथवा डेसिस 0.1% को घोल बनाई 15 दिनको फरकमा दुई पटक चाहिँ हामीले छर्यौँ भने यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। साथीहरू, 2 नम्बरमा छ गानोको औँसा। यसलाई चाहिँ हामीले राइजोम फलाई म्यागोट नै के हो भन्दाखेरि चाहिँ यो गानोको औँसा हो। अदुवाको गानो कुनै कारणबाट सड्न अथवा कुहिन थालेमा त्यसको गन्धले राइजोम फलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आकर्षित हुन्छ। यदि कुनै कारणवश हाम्रो अदुवा चाहिँ सड्यो कुहियो भने त्यो ठाउँमा चाहिँ राइजोम फलाई आकर्षित हुन्छ र त्यसको चाहिँ पोथी झिँगाले सडेको जुन गानोमा अन्डा पार्छ र त्यो अन्डाबाट पछि गएर के हुन्छ भन्दाखेरि चाहिँ गानोमा चाहिँ औँसाहरू निस्किन्छन्। यो तपाईँले यसरी चाहिँ फिगरमा पनि देख्न सक्नुहुन्छ। अब साथीहरू, यसको रोकथामको बारेमा चाहिँ हामीले कुरा गरौँ। यो फाटोफुट्टो गानो सडेको पाइयो भने त्यसलाई के गर्ने भन्दाखेरि चाहिँ खनेर चाहिँ छुट्टै हटाउने अथवा त्यसलाई चाहिँ खाल्डोमा गाड्ने नै हो। यदि गानो कुहिने रोग लागेको छ भने ढुसीनाशक विषादीको साथसाथै जुन त्यो किरा मार्नको लागि चाहिँ कीटनाशक विषादी पनि मिसाएर रोगी बोटको चाहिँ वरपर हामीले भिज्ने गरी स्प्रे गऱ्यौँ भने यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। साथीहरू, अब 3 नम्बरमा चाहिँ यो पात बेरुवा। माउ पुतलीले के गर्छ भन्दाखेरि चाहिँ फुल पार्छ, फुलबाट निस्केको लार्भाले पातलाई बेर्छ र पातको चाहिँ भित्र चाहिँ बस्छ र भित्रबाट पातलाई खान सुरु गर्छ। एउटा बेरेको पातमा एउटा मात्र लार्भा बसेको हुन्छ। माउ पुतली कालो अथवा चाहिँ सेतो दुवै रङको देखिन्छ। यसरी चाहिँ यो लार्भाले चाहिँ पातलाई बेरेर भित्रबाट चाहिँ खान सुरु गर्दछ। यसको रोकथाम चाहिँ अब हामीले कम्तीमा 10% सराको किराको चाहिँ आक्रमण पाइयो भने डेसिस भन्ने जुन विषादी हुन्छ त्यो विषादीको घोल बनाई हामीले स्प्रे गऱ्यौँ भने यो किरालाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आउँदा दिनहरूमा चाहिँ तपाईँलाई कृषि सम्बन्धी कस्ता भिडियोहरू चाहिँ चाहिन्छ कमेन्ट गर्न नभुल्नुहोला। यस्तै कृषि सम्बन्धी भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक र कमेन्ट गर्न तपाईँले नभुल्नुहोला। हस्, धन्यवाद, नमस्कार।